नमस्ते, गुड आफ्टरनुन सबैलाई मेरो तर्फबाट। तपाईँहरू के कस्तो अवस्थामा रहनु भएको छ, सधैँ खुसी रहनुहोला है त। जुन जस्तो अवस्थामा रहे पनि खुसी रहनुहोला, खुसी बाँड्नुहोला। तपाईँले खुसी बाँड्न सक्यो भने तपाईँले पनि खुसी लिन सक्नुहुन्छ। यो चाहिँ मैले यो शब्द चाहिँ सुरुकै भ्लगदेखि नै सधैँ भनिरहेको छु। जिन्दगीमा त दुःख सुख होइन यताउता भइ नै हाल्छ, त्यसै गरेर जे जस्तो अवस्थामा रहे पनि खुसी रहनुहोला भन्ने गर्छु म चाहिँ। मैले चाहिँ भ्लग नबनाएको नै कम्तीमा नि एक महिना जति भइसक्यो होला। त्यसको लागि चाहिँ म भित्रै मनैदेखिबाट सरी भन्छु। मैले टाइम नभएर चाहिँ बनाउन सकिनँ। अनि त्यसै गरी आजभोलि चाहिँ लास्टै गर्मी छ, गर्मीको कारण पनि हो एउटा, अर्कोपट्टि टाइम है। त्यसै भएर चाहिँ म अब आजबाट फेरि अर्को फेरि सुरु गर्दैछु भ्लगहरू बनाउनुको लागि। त्यसको लागि चाहिँ साथ सपोर्ट सहयोग गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है त। म रेडी भएर तपाईँहरू मार्फत फेरि उपस्थित हुनेछु है त। है म चाहिँ रेडी भइसकेको छु जानको लागि। यहाँ माथि एउटा भूत पार्क भन्ने सुनेको थिएँ, त्यो नाम चाहिँ के हो मलाई थाहा भएन। त्यहाँनिर एउटा पार्क चाहिँ छ, त्यहाँ गएर म के कस्तो रहेछ पार्कहरूको सबै दृश्यहरू देखाउँछु होइन। अब के कति भयो एक महिनासम्म चाहिँ मैले तपाईँहरूमाथि केही कुराहरू सेयर गर्न पाएको छैन होइन। म चाहिँ उता गएर सेयर गर्छु के कस्तो छ होइन, यो अनुभवहरू जापान आएको यत्रो भइसक्यो, के कति अहिलेसम्मको अनुभवहरू सँग लिएको छु, त्यो चाहिँ म तपाईँहरू मार्फत व्यक्त गर्नेछु। आज चाहिँ म र साथी जाने प्लान थियो, अनि साथीको चाहिँ आज उता कामबाट कल आएर साथी चाहिँ काममा गइसकेको छ। म चाहिँ आज एक्लै जान्छु है त। हेरेर साथ सपोर्ट गरिदिनु होला है त। म चाहिँ हिँडिसकेको छु। यहाँ चाहिँ यस्तो घाम छ कि करिब लगभग 5 बजिसकेको छ। यस्तो घाम छ कि यहाँनिर बाहिर निक्लिनै नसक्ने अवस्था छ। अब जे जस्तो भए पनि अब आज चाहिँ म बनाउँछु भनेर हिँडिसकेको छु। साथीहरू त छैन, अब दुई तिनवटा भ्लगमा साथीहरू चाहिँ भएकै छैन। अब साथीहरू पनि काम भएको कारणले चाहिँ मैले अब साथीहरूलाई देखाउन सकिनँ, त्यसको लागि चाहिँ सरी है। ओहो, यस्तो घाम छ कि घामले चाहिँ मैले केही मेरो अनुहारै यो आँखै नै चिम्रो न चिम्रो छ। यताबाट ठ्याक्कै अपोजिट साइडबाट चाहिँ घामले हानेको छ है। अब यहाँनिर यता हेर्नु घाम पनि यस्तो लागेको छ कि यो क्यामेराबाट नै यति कालो आएको छ कि हो देखाउन सकेको छैन। यहाँबाट म मासतिर लाग्छु, हेरेर साथ सपोर्ट गरिदिनु होला, के कस्तो हुन्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यो घामले गर्दा चाहिँ यति मधुरो आइरहेछ कि, यति मधुरो आइरहेछ कि होइन, यति उज्यालो यति राम्रो यो संसार पनि यति अँध्यारो आइरहेको छ कि, हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि मैले भन्दै थिएँ अब के कति कुराहरू सेयर गर्छु यताउता भनिरहेको थिएँ। अब सुरु सुरुमा आउँदा त अब त्यति बिजी जस्तो के लागेकै थिएन, जे जस्तो हुन्छ ठिकै छ भनेर चलिरहेको थिएँ। अब आजभोलि अब अलिअलि बिजी हुन थालेँ, त्यही हो। अब काम जाने, कामबाट आउने, सुत्ने, अब गएको जाने आउने, होमवर्क सोमवर्क गर्ने, खाना बनाउने, खाने गरेर चाहिँ दिनहरू चाहिँ यसरी नै बितिरहेको छ। अब सुरु सुरुमा चाहिँ निक्लिहालौँ जस्तो लाग्थ्यो क्या, फुत्त फुत्त निक्ल्यौँ बाहिरतिर लागिरहन्थ्यो। अब आजभोलि चाहिँ अब छैन त्यस्तो, जस अलिक चेन्ज भइसके जस्तै छ। अब फुत्त फुत्त निक्लिने यताउता चाहिँ छैन कि, अब ननिक्लिने होइन निक्लिने, चाहिएको ठाउँमा निक्लिने। त्यही माथि नै घाम यति छ कि घाम, ओहो हो, बाहिर निक्लिने त अवस्थै छैन। आज चाहिँ म जसरी नै निक्लेको हो क्या, यो कति बस्ने भनेर। त्यही म पनि भइसक्यो होला, जब मैले भ्लग बनाउनु अलि छोडे जस्तो भयो तब मैले बाहिरै निक्लिन नि छोडे हो क्या, बाहिरै निक्लिन छोडिसके जस्तै भएर चाहिँ भ्लग पनि छोडे जस्तै भएको हो। तर अब बिस्तारै बनाउँछु म, अब घामै भए पनि हेरेर साथ सपोर्ट गरिदिनु होला। यति राम्रो छ दृश्य होइन, त्यही पनि निक्लिन सकेकै छैन क्या यो घामको कारणले। त्योभन्दा नि अब अल्छी नै भन्नु पर्ला, अब घाम त भइहाल्छ नि। अब मान्छेको जीवनमा के कस्तो काम कुराले त केही असर गर्दैन भने अब मेरो लागि त अब यो भ्लगको लागि त्यही सानोतिनो जाबो घामले त केही असर पारेन नै होला हैन। त्यही भएर चाहिँ म यो अब यहाँ माथि यहाँ मारुतो छ, अब म एकछिन पज गर्छु। ठ्याक्कै मारुतोको छेउतिर गएपछि मलाई लाग्छ उही हो कि जस्तो लाग्छ क्या, यता यो मासतिर हो कि जस्तो लाग्छ पार्क चाहिँ मलाई। खै यता मासतिर कता हो, म यता मासतिर जस्तो लाग्छ क्यारे, नभए अहिले यता आउँछु नि त म। अब अलि माथि गएर म भिडियो बनाउँछु है त। म चाहिँ मारुतोको छेउमा आइसकेको छु। यतापट्टि यो साइडमा चाहिँ मारुतो भन्छ क्यारे। अब यो चाहिँ यो मासतिर छ, ऊ त्यो माथिको त्यो जङ्गल जस्तो पार्क जस्तो लागिरहेको छ क्यारे मलाई चाहिँ। म फेरि त्यति खासै हिँड्दिनँ कि, अब काम पऱ्यो भने हिँड्ने हो, नत्र हिँड्दिनँ। अब हिँड्न पर्ने रहेछ। अब साथीहरू अब बाहिर निक्ले निक्ले गर्छ, आधी जापन खान लागिसक्यो। मलाई चाहिँ अहिलेसम्म थाहा छैन कि यहाँनिर यो पार्क हो कि नै भन्ने भइरहेछ क्या अहिलेसम्म चाहिँ। अब हेर्दै जाउँ, आज पार्क पुगिन्छ कि नै त्यो चाहिँ थाहा छैन। अब पुगे पनि नपुगे पनि अब भिडियो चाहिँ बनाइसकेको छु, अब हेर्नु होला है त। यताको चाहिँ सब इमर्जेन्सीको लागि यो के भन्छ, यो इमर्जेन्सी केही पऱ्यो भने चाहिँ सब स्ट्यान्ड बाई राखिएको छ यहाँ चाहिँ, दमकलहरू, एम्बुलेन्सहरू यो साइडमा चाहिँ। यताबाट चाहिँ म लेफ्ट लिन्छु, त्यतै जस्तो लागेको छ भने सुने अनुसार चाहिँ। अब कहाँसम्म पुगिन्छ, के कति पुगिन्छ हेर्दै गर्नु होला। यताबाट म लेफ्ट लिएर फेरि राइट लिन्छु, त्यसपछि चाहिँ म फेरि नै उपस्थित हुन्छु। धेरै बनाएर होला पनि त्यति प्रोनाउन्सिएसन अनि शब्दहरू चयन गर्नै सकिएको छैन क्या, यो त हावामा बोलेर हिँडे जस्तै भइरहेछ। त्यही पनि कोसिस गर्दैछु, हेरेर साथ सपोर्ट गरिदिनु होला है त। मलाई लाग्छ यहाँबाट अलि अगाडि गएर चाहिँ राइट लिने हो कि जस्तो लागिरहेछ। अब म जान्छु, पुग्न त पुगिन्छ। अहिले चाहिँ क्या राम्रो सिन छ, हेर्दै जानु होला। यो चाहिँ मारुतो हो ठ्याक्कै। हामीलाई चाहिँ केही यता उता खानेकुराहरू प्रायः सबै यहीँ पाउँछ। हामी चाहिँ यहीँबाट लिन्छौँ, नजिकै छ मेरो रुमबाट चाहिँ 2 मिनट 3 मिनट 5 मिनट बढी भयो 5 मिनट लाग्छ होला सरासर आउनु हो भने चाहिँ। यता उयोबाट चाहिँ मासतिर कता हिताची पुग्छ होला। अस्ति दाईहरूसँग गेम खेल्न जाँदा चाहिँ यतैबाट आएको जस्तो लाग्छ मलाई लाग्छ। यहाँबाट चाहिँ म राइट लिन्छु होला। यहाँबाट यो भित्र छिर्ने हो मैले सुनेको अनुसार चाहिँ। के कति कहाँसम्म पुगिन्छ हेर्दै गर्नु होला है त। यो चाहिँ आनन्द छ। चाहिँ जापानिजहरू खेलिरहेको छ क्यारे गेम, धेरै राम्रो छ। भूत पार्क भनेको थियो, भूतै चाहिँ छ कि, हेर्दाखेरि त भूतै छ जस्तो देखिन्छ। यता मासतिर छिर्नु पऱ्यो भने त फेरि एक्लै आएको छु म, फेरि लास्टै डराउने मान्छे हो नि। बाँस दामी नै छ। अन्त कुकुरहरू लिएर आउने ठाउँ जस्तो छ, कुकुरहरू पनि लिएर आएर रहेछ मान्छेहरूले।
ठाउँ चाहिँ राम्रै छ। अस्ति नै म एक दुईचोटि त यहाँसम्म आएको छु। यहाँ आउने यताउता बस्ने त गरिसकेको छु होइन। अब यहाँनिर चाहिँ अब यता आउन त आएकै हो म, आएर यता बस्ने यतातिर आएको हो, तर यहाँ माथि चाहिँ अब यहाँभित्र चाहिँ जाने कसरी हो, अब ठाउँ छ कि नै, यस्तोबाट छिर्न त भएन होइन। म अलि अगाडि जान्छु, अगाडि गएर चाहिँ म त्यहाँबाट मासतिर जाने बाटो रहेछ, म मासतिर जान्छु होइन। भिडियो नबनाएको नै धेरै भयो, अति नै भइसकेको छ। अब बिस्तारै बिस्तारै बनाउँछु म। अब यो घामलाई पनि माया मारेर चाहिँ बनाउँछु म। यहाँ अस्ति नि कति लामो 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 घाँस थियो, अहिले चाहिँ सर्लक्क काटेर दुबो काटेर दामी हेर्न लायक बनाएर रहेछ। यस्तै हो, अलिअलि बिजी भइरहेछ। बिजी हुनु नै पर्यो, अब सधैँ फ्रिडमैले त अब त्यति चल्दैन नि होला लाइफ होइन। अलिअलि बिजी छ, जे जति टाइम हुन्छ। अब त्यस्तो त खासै केही छैन, गएको जाने आउने होमवर्क गर्ने अनि काममा जाने यताउता छ अनि सुत्ने। अनि अलि मैले चाहिँ आजभोलि अलि बेसी मोबाइल हेर्न थालेको छु होइन। त्यो मोबाइल हेर्ने टाइमलाई चाहिँ मैले अब चाहिँ यता अब भ्लगतिर चाहिँ म यहाँनिर टाइम दिन्छु भन्न चाहन्छु। यो एक महिना जति भयो म अलि उनै गर्न थालेँ क्या, मोबाइलहरू नै बढी युज गर्न थालेँ। त्यसको लागि चाहिँ अब त्यही भएर चाहिँ मैले भ्लग बनाउन सकिनँ, त्यसको लागि सरी होइन। अबदेखि चाहिँ म त्यसलाई चाहिँ टाइम, त्यो टाइमलाई चाहिँ कटाएर चाहिँ म भ्लगहरू बनाउँछु होइन। नयाँ नयाँ के कस्तो छ के भइरहेछ बनाउँदै गर्छु है त। यहाँबाट चाहिँ मासतिर होला, भेटेँ है ठाउँ चाहिँ, जाने बाटो चाहिँ के कस्तो छ। यो त घर हो क्या हो, घर हो कि यो के हो यो? I think घर त होइन। के कस्तो छ अब यहाँ भिडियो बनाउन दिन्छ कि न, यो मान्छे मरेको यो जलाउने ठाउँ हो कि? म त फेरि भाग्छु त, फेरि मान्छे जलाउने ठाउँ रहेछ भने त के हो र यो? हँ? That is wrong. म चाहिँ रङ वेमा आइसकेँ एकछिन है त। अब नो नो नो, यो चाहिँ भूत पार्क होइन रहेछ। मैले यहाँ माथिबाट आइसकेँ। ओ यहाँनिर म चाहिँ अलिक डेन्जरै ठाउँमा आएको रहेछ। यो चाहिँ मान्छेहरू गाड्ने ठाउँमा आएको रहेछ। Sorry, I don't have idea, मसँग केही आइडिया थिएन कि यतै जस्तो लागेको थियो, तर उयोलाई नै भन्छ जस्तो लाग्छ मलाई। के कति अब सुनेको अनुसार यताउता देखेको अनुसार चाहिँ मलाई यहाँनिर जस्तो लाग्थ्यो होइन, त्यसको लागि चाहिँ सरी। तर उयो जस्तो लागेको छ, के कति साथीहरूलाई थाहा छ। तर यो चाहिँ यो माथि देखेको चाहिँ यो सबै यो मान्छेहरू जलाउने ठाउँ रहेछ। मैले यतापट्टि यहाँ यताको साइडबाट हेरेँ होइन, त्यस्तो रहेछ। अब गलत लोकेसन भयो होइन। अब यहीँ भन्छ होला, यहाँनिर यो साइडमा चाहिँ मान्छेहरू यो अब गाड्ने ठाउँ रहेछ। त्यही भएर चाहिँ म सकेसम्म अब चाँडै उता मारुतितिर फर्किन्छु है। अलिअलि डर लागिरहेको छ, एक्लै छ, अब यस्तो च्यान च्यानमा आइरहेको छु। अब के भन्ने, अब आजको लागि अब यति भन्ने कि अब कुनै ठाउँतिर त अब के जानु। मलाई त अलिअलि कस्तो कस्तो डाउट त लागिरहेको थियो, अस्ति नै आउँदा नि डाउट त लागिरहेको थियो, तर उही माथि रहेछ क्या यहाँनिर, यो यही माथि रहेछ सबै यो गाड्ने ठाउँहरू त सब। मैले यतापट्टि माथिबाट हेरेको ठ्याक्कै गाड्ने ठाउँ पो रहेछ।
त्यही भएर चाहिँ यस्तो ठाउँमा म धेरै बसिनँ। यो नराम्रो ठाउँतिर चाहिँ नराम्रै हो, मान्छे मर्नु यताउता भनेको त नराम्रो, नराम्रो ठाउँतिर बस्नु, कुनै पनि नराम्रो अब कुरा गर्नु, जे होस्, नराम्रो जे पनि नराम्रो गर्नु नि नराम्रै हुनु है। त्यही भएर होइन, नराम्रो ठाउँबाट, नराम्रो अब सोच विचारबाट होइन, नराम्रो व्यक्तिबाट जे भयो भने अब सकेसम्म छिटै टाढेको राम्रो हो। त्यसैले चाहिँ म यहाँ बस्न सकिनँ है त, त्यसको लागि सरी। यहाँ ठाउँ यस्तो रहेछ, उहाँ माथि नि रहेछ, मलाई त्यति थाहा थिएन। सुन्नु त सुनेको थिएँ, यता उयो कता कता छ त भन्न त भनेको थिएँ, त्यो गर्ने मान्छे गाड्ने ठाउँ, तर ठ्याक्कै यता रहेछ। म आज चाहिँ यति नै अब भन्छु है भ्लग। अब कहाँ जाने, अब त्यस्तो जान त ठाउँहरू छ, तर अब एक्लै कहाँ जानु होइन। यतासम्म हेऱ्यो, अब आज केही देखाउन नसके पनि त्यही मान्छे कहाँनिर जलाउने रहेछ भनेर चाहिँ अब जलाउने अथवा गाड्ने ठाउँ चाहिँ देख्यो। अब त्यसको लागि अब मैले खासै त्यही देखाउँछु भनेर त जान लागेको होइन। अब जस्तै अब कुनै बेला परिस्थिति समय अनुसार अब त्यस्तो देख्नुभयो, त्यसको लागि सरी है। अब म चाहिँ रुमतिर फर्किन्छु नि होला, अब देखिएन। अब सकेसम्म रुमतिरै गएर बस्छु, एडिट गर्छु। हाई ए हाई हाई भनिरहेको रहेछ मैले। No live vlog, it's a vlog, vlog, no live, no live, hi video, hi arigato. साथीहरूसँग नि, साथी भन्नाले के भन्ने, यहाँनिर खेलिरहेको सँग कुरा गर्यो। त्यस्तो लामो त के कुरा गर्नु होइन, अब चिनजान छैन, त्यही भएर। तर डेन्जर ठाउँमा आएछु म चाहिँ, त्यसको लागि चाहिँ अब तपाईँहरू के कस्तो एक्सपेक्टेसन गर्नुभएको थियो होला, तर मैले पनि लास्टै अर्कै एक्सपेक्टेसन गरेको थिएँ, तर रियालिटीमा अर्कै भयो क्या। मान्छेहरू हुन्छ नि, के अरे कुन भिडियोहरू एडिट गरेर एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, आज चाहिँ मेरो त्यही भएको भयो है। तर मैले यो चाहिँ त्यस्तो बनाउन खोजेको चाहिँ होइन कि, त्यो अन्जानमा भयो, त्यसको लागि चाहिँ सरी है। अब के भन्नु, अब कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ, अब मान्छेबाट गल्ती भइहाल्छ क्या, मान्छे हो, अब गल्ती भयो आज होइन। आज चाहिँ अरू बेला चाहिँ अब बिना भिडियो अनुसार चाहिँ अब गल्ती हुन्थ्यो होइन, तर आज चाहिँ मैले जानी जानी जस्तै क्या अब गल्ती गर्नु पुगेँ, त्यसको लागि चाहिँ सरी है। अबदेखि त्यसरी चाहिँ अब झुक्काएको त होइन मैले होइन, अब झुक्काएको जस्तै भयो। अबदेखि चाहिँ म त्यस्तो भिडियोहरू चाहिँ बनाउनु नजियोस्, अब एक ठाउँ जाने भनेर अर्को ठाउँ यताउता है, त्यस्तो चाहिँ गर्दिनँ, त्यसको लागि सरी। अब हेर्दै गर्नु होला होइन, म चाहिँ फर्किसकेको छु, फेरि मारुतो नै आइसकेको छ होइन। अब म रुमसँगको त के बनाउनु र, अब लङ हुन्छ होइन, अब त्यही भएर हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद होइन। नबनाउनु त मान्छेको मन रहेछ नि, म हिजो अस्ति कस्तो गर्मी भयो यताउता भनेर हिँडेको, तर खोइ आज म हिँडेँ तर त्यस्तो गर्मी नै छैन होइन। जस मान्छेको इच्छा हुनु पनि रहेछ, त्यही भएर चाहिँ त्यसको लागि चाहिँ सरी। तर मलाई यहाँ मासतिर लाग्थ्यो, तर होइन रहेछ, सरी। अब के कति भयो आजको लागि चाहिँ सरी होइन। अब यसरी चाहिँ झुकाउने काम हुन्न, तर झुकाउन त मैले खोजेको होइन, तर आफै झुकियो, म पनि झुकेँ, तपाईँहरू नि झुकिनु भयो, त्यसको लागि चाहिँ सरी होइन। अब आजलाई चाहिँ भ्लग यति नै हो। जे होस् बनाउन सकिने रहेछ, ठाउँहरू छ। म त आज यहीँ नजिकै अब धेरै गर्मी भयो भनेर यहीँकै पार्कमा जाउँ भनेर मात्र हो, तर बनाउन चाहिँ सकिने रहेछ। अब चाहिँ म फेरि कन्टिन्यू गर्छु, अब धेरै कन्टिन्यू गर्छु। अब अस्ति नै कन्टिन्यू गर्छु भन्दै रोकिँदै यताउता भयो। अब आजदेखि चाहिँ साँच्चै नै कन्टिन्यू गर्छु। हेरेर साथ सपोर्ट है, लाइक कमेन्ट सेयर गरिदिनु होला।
कुन अवस्थामा हुन्छु, जुनै अवस्थामा रहे पनि सधैँ खुसी रहनु होला, ह्याप्पी रहनु होला होइन। अब तपाईँ खुसी भए पनि होइन, तपाईँहरू खुसी हुनुभयो भने म खुसी रहने हो होइन। त्यसैले चाहिँ सधैँ खुसी रहनु होला है त। बाई, नेक्स्ट भ्लगमा अब भेटौँला।